यो हाम्रो एउटा भोगाई, एउटा जीवन, एउटा यात्राको एउटा अनुभवको एउटा साटासाट हो। यो महोत्सवलाई हामीले एउटा रैथाने ज्ञानको उज्यालो भनेर हामीले लिएका छौँ, जसलाई चाहिँ हामीले हिजो रङ्गमञ्चको हाम्रो जन्मदेखि आजको हाम्रो यात्रालाई विशेष रूपमा मैले लिएको छु। म फेस्टिभल डिरेक्टरको तर्फबाट हेर्ने हो भने मैले जुन समयबाट यात्रा सुरु गरेँ र आज मेरो यो यात्रा अथवा हाम्रो पुस्ताको जुन यात्रा, यसलाई हामीले हेर्दाखेरि र बुझ्दाखेरि हिजो हाम्रो अग्रजहरूले गर्नुभएको, हिजो हाम्रो अग्रजहरूले बाँड्नुभएको शिव ज्ञान र हामीलाई दिनुभएको र हामीलाई सुम्पनु भएको र हामीले त्यसलाई लिँदै अगाडि बढ्दै, त्यही मार्गदर्शनलाई अगाडि बढ्दै र हाम्रो भोगाईलाई त्यहाँनिर मेल खुवाउँदै अगाडि बढ्दै जाँदाको आजको यात्रालाई हामीले यसरी लिएका छौँ। त्यसकारण अग्रजहरू, धेरै अग्रजहरू हाम्रो अगाडि हुनुहुन्छ, केही अग्रजहरू हामीसँग हुनुहुन्छ र केही समकालीनहरू हाम्रो अगाडि हुनुहुन्छ, केही पछाडि छौँ। यसरी बिचमा बसेर हामीले एउटा बिचको एउटा लय सम्हालेका छौँ। अघि हाम्रा साथीहरूले भन्नुभयो जस्तो, हाम्रो सञ्चालक साथीहरूले भन्नुभयो जस्तो, हामीले जानेको ज्ञानलाई अघिल्लो पुस्तामा पुस्तान्तरण गर्ने एउटा कोसिस मात्रै हो यो। र यो महोत्सवसम्म, तेस्रो पटकको महोत्सवसम्म यहाँसम्म आइपुग्दाखेरि मैले तपाईँहरूलाई स्वागतका साथसाथै भन्नुपर्ने कुरा चाहिँ के छ भने, मलाई स्टेजमा आएर उभिन त्यति अप्ठ्यारो लाग्छ, खास हाम्रो भूमिका अन्त्य हुने हुनाले आज यो पटक म उभिएको छु। यो उभिनुमा साथ दिनुहुने हाम्रो मण्डला थिएटरका हाम्रा बोर्डका टिमहरू, जो चाहिँ नै धेरै जस्तो हामी काठमाडौँ बाहिर छौँ, कोही नेपाल बाहिर छौँ, यहाँ हुनुहुने हाम्रा केही साथीहरू हुनुहुन्छ, कता हुनुहुन्छ, उहाँहरूप्रति आभारी छु।